सभामुख महोदय, सँघिय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। सँघीय लोकतान्त्रिक गणतन्त्रलाई सिंहदरबारमा निर्वाचित राजाहरूको थलो बनाउन नहुने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरप्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने। र अहिले भारतको राजधानी दिल्लीमा जल सङ्कटको अवस्था छ। नेपालको 753 स्थानीय तहमध्ये कुन कुन तहमा जल सङ्कट र सङ्कटको अवस्था छ र समाधानको उपाय के छ, मन्त्रीजीले यहाँ पेश गर्नु उपयुक्त हुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नेपालीलाई विद्युत नपुगेको हुँदा विदेशीसँग गरिएको पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्ने, मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली पश्चिम सेती, सेती अरुण तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण चौथो, फुकोट कर्णाली, मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिएको पानी र जलविद्युत सम्बन्धी सम्झौता खारेज गर्ने र कर्णाली चिसापानी 10,800 मेगावाटको जलविद्युत योजना पनि भारतीय एकाधिकारलाई दिने तयारी छ, यसलाई खारेज गर्ने र न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्रै प्रसारण लाइन निर्माणमा खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने। 113 वर्षको इतिहासमा जम्मा 2818 मेगावाट मात्र बिजुली उत्पादन हुनुमा ककसको कमजोरी छ, संसदीय छानबिन समिति गठन गरी कारवाही गर्ने, सौर्य ऊर्जा उत्पादन गर्न भारत स्थित सचिवालयमा अनुमति लिनुपर्ने सौर्य गठबन्धन सम्झौता खारेज गर्ने, नेपालको विद्युत खोल्ने र बन्द गर्ने उपकरण भारतमा राख्ने सौर्य विद्युत ग्रिड सम्बन्धी सम्झौता खारेज गर्ने र डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब रुपियाँ विद्युत महसुल नउठाउने अधिकारीहरूलाई कारवाही गर्ने र समयमै विद्युत महसुल नबुझाएको भनी 3712 ग्राहकको सुदूरपश्चिममा बिजुली लाइन काटियो र ठुला बडाको चाहिँ नकाटिने, सर्वसाधारण जनताको मात्र काट्ने, यो ऊर्जा मन्त्रालय यस्तो बुद्धि कसले दियो? र दैनिक 4 मेगावाट बिजुली भारत निर्यात भइरहेको सुनिन्छ र नेपालीको जिल्लाको ठाउँ ठाउँमा बिजुली नहुँदाखेरि लोडसेडिङ भइरहेको छ। यो विषय मन्त्रीज्यूको ध्यान जानु जरुरी छ। र अर्थ मन्त्रालयको म बजेट कटौती प्रस्ताव पेश गर्न चाहन्छु। र यो कर प्रणाली सुधारको सरकारी रटान यो वर्ष पनि तुषारापात भयो। हरेक महिना 10% कम राजस्व प्राप्ति भएको छ। 40%ले राजस्व बढाउने बजेट हावा भयो यो सरकारको। 14 खर्ब 22 अर्ब राजस्व उठाउने सुरुमा त्यसलाई 12 खर्ब 2 अर्बमा घटाइयो। अहिले चाहिँ 12 खर्ब 53 अर्ब पाउने अनुमान गरिएको छ यो आगामी वर्षमा। र वैशाख मसान्तसम्म 8 खर्ब 31 अर्ब मात्र उठ्यो, कसरी उठ्छ होला यो राजस्व? र 10 महिनामा 7 अर्ब वैदेशिक लगानी भित्रियो। नेपालीलाई शोषण गरेर कच्चा सामान दोहन गरेर विदेशीले नाफा लिएर जाने हो यो वैदेशिक लगानी भनेको। नेपालीलाई दुःख भयो भनेर यहाँ लगानी गरे होइन। र विदेशी मुद्रा सञ्चित 19.5 खर्ब पुगेको बताइयो। तर विदेशी मुद्रा भनेको युवालाई विदेश पठाएर बढेको ठिक होइन। हाम्रो देशको आम उत्पादन बिक्री गरेर यो विदेशी मुद्रा सञ्चय गर्नुपर्छ। जनताका छोराछोरीलाई खाडी मुलुकमा मर्न पठाएर विदेशी मुद्रा यति भयो, सञ्चित भयो भनेर अर्थमन्त्रीले भन्नु ठिक होइन। भोलि आफ्नै छोराछोरी खाडी मुलुकमा मरिरहेको देख्नुपर्ने हुन्छ। मन्त्रीज्यूहरूलाई यसमा ध्यान दिनुहोला। र दक्षिण एसियामा नेपालको जनसङ्ख्या भन्दा जनसङ्ख्या अनुसारको बैङ्क चाहिँ बन्दोबस्त छैन, बैङ्क नभएका नेपालकै रहेछ दक्षिण एसियामा।
बैंकको पहुँच नभएका र यसको मुख्य कारण निजी बैंक रहेछ। निजी बैंकमा खाता खोल्न पनि गाह्रो र सरकारको जिम्मेवारी नहुँदाखेरि यो स्थिति आएको रहेछ। बैंकमा निक्षेप खाता 5 करोड 11 लाख 78 हजार, तर कर्जा खाता 18 लाख मात्र। 5 करोडले बैंक खोल्दाखेरि 18 लाखले मात्र ऋण पाउने रहेछ। भनेपछि ऋण त केही व्यक्तिको हातमा रहेछ, त्यसमा पनि 100 जनाले 48 खर्बमा 47 खर्ब त 100 जना परिवारको हातमा रहेछ ऋण। यो विषय सरकारले ध्यान दिनु पर्यो। र यो बजेटमा सत्तापक्षको पनि असन्तुष्टि बाहिरिएको छ। अब यसलाई के भन्ने, अर्थतन्त्रको विद्यमान समस्या सम्बोधन गर्न नसकेको भन्ने आएको छ यो बजेटलाई। र पुँजीगत खर्चमा 87% ऋणकै भर छ। पुँजीगत खर्च सुक्दै जाने, ऋणले थिचिँदै जाने, चालु खर्च 3 गुणा बढी हुने, कसरी यो समृद्ध नेपाल बन्छ? यो विशेष मन्त्रीज्यूको ध्यान जानु जरुरी छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको सम्पत्ति सरकारकै हुने कानुनी व्यवस्था भएको हुँदा आयकर लगायत सबै कर सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई छुट दिनु जरुरी छ। र सार्वजनिक ऋण 24 खर्ब पुर्याएर सिंहदरबारमा बस्ने को को हुन् छानबिन गर्नु जरुरी छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार नियन्त्रण गर्ने नेपालीको गर्नको निम्ति नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउनु जरुरी छ। अर्थतन्त्र जसको हातमा हुन्छ राजनीति उसैको हुने हुनाले निजी बैंक र निजी वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। स्रोत नखुलेको सम्पत्तिमा 2 वर्षको आयकर असुल गरी वैध बनाउने होइन, जफत गरी राज्य कोषमा जम्मा गर्ने हो। अहिले भर्खरै यो लगानी सहजीकरण विधेयक यहाँ प्रस्तुत भयो, त्यसमा 50% हटबन्दीभन्दा बढीको जग्गालाई ऋण लिएर अनि के असुल उपर गर्नलाई यो बेचबिखन पनि गर्न पाउने भन्ने आएको छ। यस्तो हटबन्दीभन्दा बढी जग्गा भनेको राष्ट्रियकरण गर्ने।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, अब 1 मिनट सभामुख महोदय, र निर्माण गर्न इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदान दिने। हाम्रो यतिका इन्जिनियरिङ कलेज छ, काम छैन, सबै विदेशबाट आयात भइरहेको छ। र कालाबजारी तस्कर र जग्गा कारोबारीको लागि मात्र यो पुँजीवादी बन्दोबस्तमा आदर्श प्रतिस्पर्धाको कुरा आएको हो। पहिलो र दोस्रो विश्वयुद्ध पनि नाफाकै लागि भएको हुनाले यो विषय सरकार सचेत हुनु पर्यो। संसद वा चुनावबाट समाजवाद आउने सम्भव छैन, जनतालाई धोका दिनुहुन्न। धन्यवाद।